हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका युवा नेता विष्णु रिजाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
अब तपाईँहरूले जुन किसिमको राष्ट्रिय कार्यकर्ता भेला गर्नुभयो, यो त पार्टीको विधान विपरीत गर्नुभयो नि त।
हामीले विधान विपरीत गरेका छैनौँ ऋषिजी। पार्टीको विधान उल्लङ्घन अध्यक्षबाटै सुरु भएपछि हामीले त्यसको प्रतिक्रिया मात्र व्यक्त गरेका छौँ।
त्यसमा आजको 17 बुँदे प्रस्ताव पारित गर्ने अधिकार छ माधव कुमार नेपाल झलनाथ खनाललाई।
नेकपा एमालेको बारेमा चिन्ता गर्ने अधिकार प्रत्येक यसका नेता, कार्यकर्ता, समर्थक र शुभचिन्तकलाई छ। हामीले एउटा सामूहिक चिन्ता जाहेर गरेका छौँ। पार्टीमा जुन खालको विवाद देखा परेको छ, असमञ्जस्यता र असमझदारी बढेको छ, यसलाई तुरन्त हल गर्नुपर्छ। पार्टीको विधान कार्यान्वयन हुनुपर्छ र फागुन 23 गते भएको सर्वोच्च अदालतको फैसला कायम गर्नुपर्छ, त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने सर्वसम्मत ढङ्गले प्रस्ताव अगाडि सारेका छौँ। यो कुनै पार्टी हितको विपरीत, पार्टीको विधानको विपरीत वा पार्टीको एकतामा प्रतिकूल आघात पार्ने केही कुरा पनि छैन।
तर 17 बुँदे प्रस्ताव पढ्दाखेरि सरसर्ती हेर्दाखेरि त केपी शर्मा ओलीको मात्रै विरोध गर्नु भएको छ नि तपाईँहरूले त विष्णुजी, किन भन्नुहोस् त, के कारणले?
समस्या जहाँ छ कुरा त्यहीँको उठ्छ। हामीले फागुन 23 को सर्वोच्च अदालतको फैसलालाई तीनवटा कोणबाट हेर्नुपर्छ। पहिलो, त्यसले नेकपा एमालेको पुनर्स्थापना गर्यो। नेकपा एमालेको पुनर्स्थापना गर्यो भन्नुको अर्थ त्यसको विधानको पुनर्स्थापना गर्यो। विधानको पुनर्स्थापना गर्यो भन्नुको अर्थ टोलदेखि केन्द्रसम्मका हाम्रा सबै निर्वाचित कमिटीहरूको पुनर्स्थापना गर्यो। हाम्रो विधानले कुन कमिटीमा कति सदस्य रहन्छन्, कुन कमिटी कसरी बन्छ भन्ने व्याख्या गरेको छ, व्यवस्था गरेको छ। त्यो सबै पुनर्स्थापना भइसकेपछि त्यसलाई सक्रिय बनाऊ भन्ने हाम्रो आग्रह हो।
तर प्रधानमन्त्रीको भनाइ छ अब माधव कुमार नेपाल झलनाथ खनालले चाहिँ पार्टीको निर्णय विपरीत गएर जसरी राष्ट्रिय कार्यकर्ता भेला गर्नुभयो, अब म चुप लागेर बस्दिनँ, अनुशासनको कारबाहीमा उहाँहरू पर्नुहुन्छ भनेर आज उहाँले सङ्केत गर्नुभएको छ। अब तपाईँहरू के गर्नुहुन्छ? केपी शर्मा ओलीको विरुद्धमा पार्टीभित्रबाट लड्नुहुन्छ कि नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउनुहुन्छ? तपाईँहरूको चाहना के हो विष्णुजी?
हामी पार्टी फुटको कल्पना पनि गर्न चाहँदैनौँ। हाम्रा देशभरबाट भेला भएका 4000 पार्टीका नेता कार्यकर्ताले एकबद्ध रूपमा आवाज दिनुभएको छ, नेकपा एमालेलाई एकीकृत राख्नुपर्छ, नेकपा एमालेलाई सुदृढ बनाउनुपर्छ, नेकपा एमालेलाई क्रियाशील बनाउनुपर्छ र नेकपा एमालेलाई सबै पार्टी नेता कार्यकर्ताको सामूहिक हिस्सेदारीको साझा चौतारीको रूपमा विकास गर्नुपर्छ। हामी कार्यकर्ताको यो भावनाबाट दायाँ बायाँ जानै सक्दैनौँ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, आजको हिजोको र आज हामीले जुन भेला गऱ्यौँ त्यो भेला फागुन 28 गते प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री निवासमा जुन पार्टीको बैठक भनेर आफ्नो समर्थक केही नेताहरूलाई बोलाउनु भयो र त्यसमा दुईवटा बैठक बसेर निर्णय गरेँ भनेर सार्वजनिक गर्नुभयो, त्यसको प्रतिक्रिया मात्रै हो। यसमा केही पनि बिग्रेको छैन। त्यसै
त्यसो पार्टी फुटाउने माधव कुमार नेपालको चाहना होइन।
बिल्कुलै होइन। माधव कुमार नेपाल यो पार्टीको संस्थापक एकजना हो। नेकपा माले त्योभन्दा पहिलाको नेकपा कोअर्डिनेसन केन्द्रको संस्थापक मध्येको एकजना नेता हो। नेकपा एमालेको संस्थापक हो। यो पार्टीको 15 वर्ष नेतृत्व गरेको व्यक्ति हो। माधव कुमार नेपालले पार्टी विभाजनको कल्पना पनि गर्न सक्नुहुन्न।
तर आज जसरी भेलामा सहभागी भएर होइन कार्यकर्ताहरू उत्साह र उमङ्गका साथ गएनन् नि,
होइन, चिन्ता छ ऋषिजी।
निराशा र चिन्ता देखियो नि कार्यकर्ताको मुहारमा।
होइन,
विष्णुजी, तपाईँ त लगातार 2 दिनसम्म चाहिँ कार्यकर्ताको बिचमा चाहिँ छलफल गरेको नेता हो नि, पार्टी फुट्छ कि भनेर उनीहरूमा चिन्ता छ नि,
म बसेको छु, म बसेँ ऋषिजी, सबैका कुराहरू सुने। हामी सबैको सामूहिक चिन्ता छ। मलाई लाग्छ आज नेकपा एमालेको कुनै पनि नेता कार्यकर्ताको शरीरमा घाम लागेको छैन। प्रत्येकलाई आज चिन्ता छ कतै हाम्रो पार्टी फुट्छ कि, हामीले स्थापना गरेका मूल्य र मान्यताहरूको विचलन हुन्छ कि, यी बेवारिसी हुन्छन् कि, हाम्रो नेतृत्वको अकर्मण्यताले गर्दा कतै हामी फेरि एउटा विभाजनतर्फ जान्छौँ कि भन्ने आक्रोश छ, चिन्ता छ। यो सामूहिक साझा सरोकार छ। त्यसले गर्दा नेता कार्यकर्ता कोही पनि आज एकदमै खुसी छ, आज क्या बात गर्यो भन्दा कोही पनि, तपाईँ यहाँ आएर कुरा गर्ने मान्छेको मुहारमा हेर्नुहोस्, नेकपा एमालेका समर्थक शुभचिन्तक सबैको आज एउटै चिन्ता छ कि पार्टी फुट्नु हुँदैन, पार्टी जुट्नुपर्छ, एकताबद्ध भएर जानुपर्छ, नेताहरू मिल्नुपर्छ, विधि र विधानको पालना हुनुपर्छ भन्ने कुरा नै हाम्रो साझा चिन्ताको कुरा।
कसैको मुहारमा खुसी देखिनँ मैले विष्णुजी। तर एमाले फुट्यो भने माधव कुमार नेपाल झलनाथ खनालकै कारणले फुट्छ भनेर केपी शर्मा ओलीसँगको निष्कर्ष छ।
मान्छेलाई रिस उठेको बेला बेत पर्दैन भनिन्छ। त्यसले गर्दा रिस उठेको बेला नेताहरूले के के गर्नुभयो त्यता नजाउँ ऋषिजी। मेरो एउटै आग्रह छ, हाम्रो पार्टीको विधान छ, सर्वोच्च अदालतको फागुन 23 को निर्णयले हाम्रो पार्टीको विधानको पनि पुनर्स्थापना भएको छ। त्यो विधान अनुसार अगाडि बढ्ने बित्तिकै सबै समस्याको समाधान हुन्छ।
अब संसदीय बोर्ड पनि आज गठन भएको छ, माधव कुमार नेपाल झलनाथ खनाल त्यसमा रहनु भएको छ, त्यसमा उहाँहरूको सहमति हो।
आजको बैठकमा उहाँहरू उपस्थित हुनुहुन्थेन, त्यसले गर्दा उहाँहरूको त्यसमा सहभागिता रहने भन्ने प्रश्नै हुँदैन।
अनि संसदीय दलको बैठकमा किन तपाईँका समूहका सांसद गए त बालुवाटार? किन विष्णुजी, के कारणले गए?
तपाईँलाई थाहा ऋषिजी, आज हाम्रो पार्टीको राष्ट्रिय कार्यकर्ता भेला छ भन्ने कुरा सार्वजनिक विषय नै हो। प्रधानमन्त्रीजीले पनि पार्टीभित्र यो समस्या छ भन्ने कुरा बुझ्नुभएको छ। त्यसले गर्दा यसको कारणमा हामी पहिला जानुपर्छ। यसको बाहिर कस्मेटिक उपचार खोजेर हामी हुँदैन। मैले बैठक बोलाएको थिएँ आएनन्, मैले भनेको थिएँ मानेनन् भन्ने होइन। के कारणले त्यो हुन सकेन, के कारणले हामी चाहिँ बेमलतिर गइरहेका छौँ भन्ने कुरामा प्रधानमन्त्रीज्यू पहिला पस्नुपर्छ। त्यसो भयो भने मात्रै समस्याको हामी समाधान गर्न सक्छौँ।
तर कथाकथित भेलामा सहभागी हुनु गलत हो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, अनुशासनको कारवाही हुन्छ। तपाईँ के भन्नुहुन्छ?
अब मैले फेरि दोहोऱ्याउँछु, आजको यो भेलाको सिर्जना प्रधानमन्त्रीले एकपक्षीय ढङ्गले फागुन 28 गते बोलाउनु भएको आफू निकट सदस्यहरूको भेलाको प्रतिक्रिया मात्रै हो।
त्यसले गर्दा हामी यो जति पनि अहिले उठेका विषयहरू छन् तिनलाई समाधान गर्छौँ भने त्यसको जडमा जानुपर्छ, जगमा जानुपर्छ। त्यो जग भनेको फागुन 28 को बालुवाटारको बैठक हो। फागुन 28 को बालुवाटारको बैठक होइन भनेर प्रधानमन्त्रीले जति बेला घोषणा गर्नुहुन्छ त्यति बेला हाम्रो पार्टीको समस्याहरूमा धेरै समस्याहरू स्वतः समाधान।
तर प्रधानमन्त्रीले मान्नु भएको छैन, उहाँले भन्नुभएको छ 28 गतेको निर्णय पार्टीको आधिकारिक निर्णय हो, त्यसबाट म ब्याक हुन्न, मसँग पनि भन्नुभएको छ, जनता जान्न चाहन्छ नि कार्यक्रममा आएर भन्नुभएको छ। अब तपाईँ बताउनुहोस्, प्रधानमन्त्री त्यो निर्णयबाट ब्याक हुनु भएन, सच्याउन तयार हुनु भएन भने के हुन्छ? नेपाल कम्युनिस्ट पार्टी एमाले फुट्छ। अब तपाईँहरूको रणनीति के हुन्छ त्यतिखेर?
म त फुटको कल्पना गर्न चाहन्न ऋषिजी। खास गरी हामी जस्ता युवा पुस्ताका नेताहरू जो एउटा आकाङ्क्षा राखेर सपना बोकेर यो आन्दोलनको लामबद्ध यात्रीको रूपमा जुन सहभागी भइरहेका छौँ, हामी त झन् पार्टी विभाजनको कल्पना पनि गर्न चाहँदैनौँ। र आजको हाम्रो भेलाको निष्कर्ष पनि पार्टी एकतामै जोड्छ। कसैले पनि पार्टी विभाजित भएर जानुपर्छ, पार्टीको चाहिँ विखण्डन ल्याउनुपर्छ भन्ने एकजनाको पनि सुझाव आएको छैन। अन्तर्पार्टी सङ्घर्ष हुन्छन्, वाद विवाद हुन्छ, पार्टीमा चाहिँ अन्तर्विरोधहरू हुन्छन्, ती अन्तर्विरोधहरूलाई समाधान गर्ने मैत्रीपूर्ण प्रविधि छन् हामी कहाँ, मैत्रीपूर्ण तरिकाहरू छन्। हामी चाहिँ मित्रतापूर्ण अन्तर्विरोधलाई आन्तरिक आलोचना आत्मालोचनाको माध्यमबाट समाधान गर्छौँ भन्ने त हामीले अवलम्बन गरेको जनवादी केन्द्रीयताको न्यूनतम बिन्दु हो। त्यसमा फर्किने बित्तिकै म त्यो विभाजनसम्म जान्छ पार्टी भन्ने कल्पना।
तपाईँहरूको जुन किसिमको आज 70 बुँदे प्रस्तावलाई प्रधानमन्त्रीले अस्वीकार गरिरहनु भएको छ, उहाँले चाहिँ साँच्चीकै यसलाई स्वीकार्नु भएन भने के हुन्छ त त्यतिखेर? नेपाल कम्युनिस्ट पार्टी एमालेको भविष्य के हुन्छ बताउनुहोस् है, जनता जान्न चाहन्छ।
ऋषिजी, म सफा सफा कुरा बताउँछु। अस्ति पनि जुन हाम्रा नेताहरूको बिचमा पार्टी कार्यालयमा कुराकानी भयो त्यो प्रधानमन्त्रीज्यूको पहलमा भएको हो। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले आफै फोन गरेर आउनुहोस्, कुराकानी गरौँ, छलफल गरौँ भनेर बोलाउनु भएको हो। त्यो पनि बालुवाटारमा होइन, सहज हुने सबैलाई पार्टी कार्यालयमा एकजना होइन चार पाँचजना साथीहरू बसेरै खुलेर कुरा गरौँ भनेर प्रधानमन्त्रीज्यूले बोलाउनु भएको थियो र 2 घन्टा 10 मिनट हाम्रो पार्टीका 11 जना नेताहरू बसेर अहिलेको समस्याको निकास कसरी निकाल्ने भन्नेमा छलफल गर्नुभएको छ। एउटै बैठकले सबै निकास निकाल्न सक्दैन।
तर छलफल त भयो, निष्कर्ष निस्केन, हात्ती आयो हात्ती फुस्छ, अब त्यहाँ केही भएन।
कमसेकम चाहिँ आइस ब्रेक भयो ऋषि, कमसेकम आइस ब्रेक भयो ऋषिजी। केही पनि नभएको अवस्थामा एक ठाउँमा बसेर यो यो समस्या छन् भनेर एकअर्कालाई आफ्नै मुखले भनेर सुन्ने वातावरण त बन्यो नि।
कसरी आइस ब्रेक भयो मलाई बताउनुहोस् त।
त्यसले गर्दा मैले चाहिँ यसलाई सकारात्मक रूपमा लिएको छु। सानोतिनो भए पनि त्यसमा हामी सबैले योगदान गर्न पाउँदा हामी सबैलाई गर्व नै लाग्छ र म विश्वास गर्दछु प्रधानमन्त्रीले फेरि पनि पार्टीमा चाहिँ संवादको थालनी गर्नुहुनेछ। पार्टीमा चाहिँ अब म कसैसँग पनि वार्ता गर्दिनँ भन्ने खालको कुनै आवेगमा घोषणा गर्नुभयो भने पनि उहाँले अरू ब्याक च्यानलहरू प्रयोग गरेर, अरू निकायहरू प्रयोग गरेर पनि छलफलहरू गर्नुहुनेछ, संवाद गर्नुहुनेछ र आफ्नै कमिटीमा रहेका कमरेडहरूले किन यो कुरा उठाउनु भएको छ, आफूभन्दा पहिला पार्टीको नेतृत्व गरिसक्नुभएका, आफूभन्दा पहिला देशको नेतृत्व गरिसक्नुभएका नेताहरूले अकारण यो कुरा उठाउनु भएको छैन होला, के कारणले उठाउनु भयो भनेर एकचोटि ध्यानपूर्वक सुन्ने र ठन्डा दिमागले त्यसलाई समाधान गर्ने कोसिस गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ।
होइन, तपाईँले चिनेको प्रधानमन्त्री केपी शर्मा ओली सम्झौताप्रस्त नेता हो र उहाँ त इगो लिने नेता हो।
परिस्थिति बुझ्ने नेता हो केपी ओली। कति बेला प्रचण्डसँग मिल्नुपर्छ, कति बेला माधव नेपालसँग मिल्नुपर्छ, कति बेला झलनाथ खनाललाई के भन्नुपर्छ, वामदेव गौतमको घरमा कति बेला जानुपर्छ, अर्को कुनै नेताले यसरी जान्दैन। केपी शर्मा ओलीले मात्रै जान्नुहुन्छ कुन बिन्दुमा कोसँग कसरी सम्झौता गर्ने भन्ने उहाँलाई थाहा छ। र म त्यस आधारमा पनि तपाईँलाई भन्न चाहन्छु, म विश्वासका साथ भन्न चाहन्छु, केपी शर्मा ओलीले यो पार्टीलाई मिलाएर लिनुहुन्छ। केपी शर्मा ओलीले दायाँ झलनाथ खनाल बायाँ माधव कुमार नेपाल राखेर जुन कुरा पब्लिकमा भन्दा त्यसको तौल होला, त्यसको वेटेज होला, त्यो अहिले बसेर हुँदैन। अहिले उहाँले जो जो मान्छेहरू अगाडि पछाडि राखिरहनु भएको छ त्यो हुँदैन।
तर रिसिपी सान्ने नेता हो केपी शर्मा ओली, चुप लाएर बस्ने नेता होइन। तपाईँले राम्रोसँग हेर्नु भएको छ, बदला लिने नेता हो।
होइन होइन, एउटा बिन्दु हुन्छ हरेक बदलाको, एउटा हरेक राजनीतिज्ञको एउटा बिन्दु हुन्छ, त्यो बिन्दुबाट पर केपी ओलीलाई जाने छुट पनि छैन। के नेकपा माओवादीसम्मलाई मिलाएर एउटै पार्टी बनाउँछु, कम्युनिस्ट आन्दोलन एकीकृत बनाउँछु भनेको नेता आफ्नो पार्टी पनि एकीकृत राख्न नसकेर यो पार्टीको एउटा कप्टेरो लिएर नेता हुँदाखेरि उहाँको हैसियत बढ्छ, उहाँको छवि बढ्छ, उहाँले जुन इतिहास रच्नु भएको थियो त्यो इतिहासले उहाँलाई त्यो अनुमति दिन्छ। त्यसले गर्दा नेकपा एमालेलाई एकताबद्ध राख्न सबैभन्दा बढी योगदान कसैले गर्न सक्छ भने केपी शर्मा ओलीले गर्नुहुन्छ। केपी शर्मा ओली एउटा बोल्ड डिसिजन गर्न सक्ने नेता हो। तपाईँले कल्पना गर्नुभएको थियो पुष्पकमल दाहाल प्रचण्डसँग केपी ओलीको कुनै दिन सम्झौता होला भनेर कल्पना गर्नुभएको थियो? नेत्रविक्रम चन्दसँग एउटै मञ्चमा आएर केपी ओलीले मन्तव्य दिनु होला र शान्ति प्रक्रियामा उसलाई ल्याएर चाहिँ आउनु होला भनेर यो सबै काम भयो त केपी ओलीले गर्नुभयो। त्यसले गर्दा जति धेरै कोही मान्छे,
तपाईँ केपी शर्मा ओलीको क्याम्पको नेता हो कि माधव कुमार नेपाल क्याम्पको नेता हो मलाई बताउनुहोस् त आज विष्णुजी।
म उहाँको केन्द्रीय कमिटीको सदस्य हुँ, म सहभागी भएको महाधिवेशनले केपी शर्मा ओलीलाई पार्टीको अध्यक्ष निर्वाचित गरेको हो। म समेत सहभागी भएको निर्वाचनबाट निर्वाचित संसदीय दलले उहाँलाई पार्टीको संसदीय दलको नेता निर्वाचित गरेको। त्यसले गर्दा म भन्न चाहन्छु, म अधिकार पनि राख्छु कि केपी शर्मा ओलीले यो विवाद मिलाउनै पर्छ, उहाँ बाहेक अर्कोले पहल गरेर हुँदै हुँदैन। उहाँ यो
तर माधव कुमार नेपालले पहल गर्नुपर्छ रे, उहाँले त केपी शर्मा ओलीलाई हटाउनलाई प्रचण्डसँग छ नि साँठगाँठ गर्नु भएको छ रे, सेटिङ गर्नु भएको छ अरे, धेरै नेताहरूले भनिसके।
अब हामी पश्चगामी हुने कि अग्रगामी हुने ऋषिजी? हामी पश्चगमनतिर फर्किने हो। हिजोका कुराहरू हामीले सम्झेर ल्याउने हो भने एकअर्कालाई हामी सयौँ होइन हजारौँ आरोप लगाउन सक्छौँ। हामीले लगायौँ पनि, हामीले एकअर्कालाई चिथोर्यौँ पनि, त्यो रगत आएर अहिलेसम्म हामीले चाहिँ आफ्नो गाला आफै उपचार गर्नुपर्ने भएको छ भने अब फेरि हामी पछाडि फर्केर पश्चगमनतिर गएर हामीले चाहिँ आन्दोलनलाई अगाडि लैजान सक्छौँ। भविष्यमुखी हुनु पर्यो। विगतलाई समीक्षाको एउटा विषय हुनसक्छ, तर हामी पछाडि फर्केर त भोलिको बाटो तय गर्न सक्दैनौँ। त्यसले गर्दा म के ठान्छु भन्दाखेरि हिजो भयो, धेरै भयो, हुन आउनुपर्ने कुराहरू भयो, प्रतिनिधि सभाको विघटन भयो, प्रतिनिधि सभाको विघटन पछि चाहिँ हामीले त्यसलाई प्रतिगमन भनेर आन्दोलनमा गयौँ, आन्दोलनबाट त्यसले एउटा बल पनि प्राप्त गर्यो। हामीले त्यस क्रममा एकअर्कालाई व्यापक रूपमा आरोप पनि लगायौँ, तर त्यो एउटा इतिहास भएको छ। फागुन 23 गतेलाई एउटा कट अफ लाइन बनाएर नेकपा एमालेलाई हामीले एकीकृत रूपमा लैजान सक्छौँ र त्यसको नेतृत्व अरूले होइन, म भन्छु केपी शर्मा ओलीले गर्नुपर्छ।
तर माधव कुमार नेपालले बिगार्नु भयो अरे, केपी शर्मा ओलीको आलोचना मात्रै गरिरहनु भयो अरे, उहाँहरूको छ नि प्रतिक्रिया आइरहेको छ नि बाहिर, तपाईँले पढ्नु भएको छैन केपी शर्मा ओलीका समूहका मान्छेहरूको?
ऋषिजी, तपाईँ र म अहिले एकै ठाउँमा छौँ। यहाँबाट छुट्टिएर तपाईँ दायाँतिर म बायाँतिर गएँ भने हाम्रो भेटै नहुने ठाउँमा पुग्छौँ हामी बाटो। त्यसले गर्दा कहाँ जाने, कतिसम्म जाने भन्ने त हामी सबै नेताले ख्याल गर्नुपर्छ। पक्कै पनि माधव नेपालले पनि केही सार्वजनिक रूपमै आलोचनाहरू गर्नुभएको छ, केपी ओलीले पनि सार्वजनिक रूपमा आलोचना गर्नुभएको छ। यति उहाँहरूले चाहिँ एकअर्काको आलोचना गरिसक्नु भएको छ, सायद शब्दकोशमा हामीसँग शब्दहरू पनि कम भइसके जस्तो लाग्छ। त्यसले गर्दा अब फर्कौँ हामी, अब एकतामा फर्कौँ। रिस मर्यो, अब चाहिँ हामी एकअर्कालाई सिद्ध्याउँछौँ भनेर पनि हिँड्यौँ, टाउको भित्तामा सबैको ठोकियो, हामी एउटा कमन ठाउँमा आइपुगेका छौँ। सर्वोच्च अदालतले हामीलाई एउटा आधारमा ल्याइदिएको छ। यस आधारबाट हामी फेरि यो देशको कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी, यहाँको लोकतन्त्र, समृद्धिको सपनालाई साकार पार्नको लागि हामी फेरि हातेमालो गरेर अगाडि बढ्नुपर्छ।
त्यसो एमालेलाई बचाउने दायित्व केपी शर्मा ओली कि माधव कुमार नेपालको?
एमालेलाई जोगाउने दायित्व प्रमुख रूपमा केपी शर्मा ओलीको।
यदि केपी शर्मा ओलीले छ नि माधव कुमार नेपालको कुरा सुन्नु भएन, मान्नु भएन, यो प्रस्तावलाई अस्वीकार गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ?
त्यसमा केही नमान्नुपर्ने कारणै छैन। माधव कुमार नेपालले एकचोटि कुनै पनि माग गर्नुभएको छैन केपी ओलीसँग, तपाईँको यो पदको मलाई अलिकति भाग दिनुहोस्, तपाईँको यो कार्यकाल मलाई यति दिनुहोस्, अथवा चाहिँ तपाईँलाई
प्रधानमन्त्रीबाट हटाउन भित्र भित्रै साँठगाँठ गरिरहनु भएको छ, प्रचण्डसँग सहकार्य गरिरहनु भएको छ माधव कुमार नेपालले, बाहिर आइसक्यो सूचना।
होइन। हामीसँग नियम छ, कानुन छ, देशको संविधान छ, एउटा सङ्ख्याको सीमा छ। यो सबै कारणले गर्दाखेरि अहिले कसैले आरोप लगाइदिनु एउटा कुरा हो, तर हामी कुनै पनि त्यस्तो खालको गतिविधिमा संलग्न छैनौँ,
अविश्वासको प्रस्ताव ल्याउने तयारीमा होइन माधव कुमार नेपाल र झलनाथ खनाल चाहिँ शेरबहादुर देउवालाई उकासेर प्रचण्डसँग सहकार्य गरेर
हामी छैनौँ, हामी छैनौँ, हामी छैनौँ। हामीलाई त्यसमा लिनु दिनु केही पनि छैन, हामीलाई त्यसमा लिनु दिनु छैन ऋषिजी। हामी नेकपा एमालेको कार्यकर्ता हौँ, नेकपा एमालेको सांसद हौँ, नेकपा एमालेको तर्फबाट जे गर्नुपर्छ संस्थागत ढङ्गले सबैलाई समेटेर लिएर जाने दायित्व केपी ओलीको भएको हुनाले पार्टीभित्र जरुर हामी छलफल गर्छौँ, जमेर छलफल गर्छौँ, आलोचना गर्छौँ, हामी आफ्नो मत राख्छौँ, तर पार्टीमा जे निर्णय हुन्छ हामी त्यो कुरा बोकेर संसदभित्र जान्छौँ।
त्यसमा केन्द्रीय समितिको बैठकमा जानुहुन्छ तपाईँहरू पर्सि? ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनु।
केन्द्रीय समितिको बैठकै बोलाइएको छैन।
तपाईँ केन्द्रीय सदस्य हो नि नेपाल कम्युनिस्ट पार्टी एमालेको।
केन्द्रीय समितिको बैठक नियमसँग ढङ्गले बोलाइएको छैन।
विष्णुजी,
तपाईँलाई म
स्पष्ट रूपमा प्रधानमन्त्रीले भन्नुभएको छ, सुन्ने गरी कान थापेर सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस्, म सुन्ने गरी भन्छु, आउनुहोस् केन्द्रीय समिति बैठक भनेर भन्नुभयो अरे तपाईँहरूलाई।
होइन, हामी सुनिहाल्छौँ, सामान्य रूपमा भने पनि सुन्छौँ, नसुन्ने कुरा होइन। त्यो अस्ति के भनिएको छ भने चियापान आयोजना गर्नुभयो प्रधानमन्त्रीले, कतिपय साथीहरूले चियापानमा किन नगएको, चियापान त एउटा मित्रताको सुरुवात हो भन्नुहुन्छ। हामी पनि मान्छौँ चियापान मित्रताको सङ्केत हो।
अनि किन नगएको त चियापानमा?
चियापानमा आउँदाखेरि त्यो हामीलाई मेसेजमा के लेखिएको थियो भने केन्द्रीय कमिटीको 12औं बैठकका सन्दर्भमा छलफल गर्न, अनौपचारिक छलफल गर्न आयोजित भनिएको थियो। जबकि त्यो 10औं र 11औं बैठक भनेर उहाँले चाहिँ एक मिनटको पनि फरक नराखेर बालुवाटारमा माइनर खडा गर्नुभएको छ। अनि त्यो बैठकको अनुमोदन गराउने गरी 12औं बैठकको छलफलमा आऊ भनेपछि त्यसलाई आऊ भनेको कि नआऊ भनेको, त्यसले गर्दा भित्रबाट चुकुल लगाएर किन आउनु भएन भन्नु भएन। सहमतिका साथ जाने हो भने सहमतिको बाटो जानु पर्यो, विमतिका साथ जाने हो गर्ने हो भने त कसैले केही गर्नै परेन।
तर केन्द्रीय समितिको बैठकमा तपाईँहरू सहभागी नहुने, संसदीय दलको बैठक नजाने भने तपाईँहरूलाई त कारवाही गर्ने भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। म चुप लगाएर बस्दैन, अनुशासनको कारवाही गर्छु।
हामीलाई एउटा कुरा खुसी लाग्छ, कमरेड केपी शर्मा ओलीले पनि विधानको कुरा गर्नुभएको छ, उहाँले पनि अनुशासनको कुरा गर्नुभएको छ, पार्टीको बहुमतको निर्णय मान्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। यो कुरामा हाम्रो विमति छैन। विमति कहाँनिर छ भने फागुन 23 गते सर्वोच्च अदालतले नेकपा एमाले पुनर्स्थापना गरिसकेपछि हाम्रो अवस्था 2075 जेठ 2 मा फर्केको छ। हामीले जेठ 3 मा जुन नेकपा माओवादीसँग पार्टी एकता गरेका थियौँ त्यस यताका सबै संरचनाहरू खारेज भएका छन् र 2075 जेठ 2 गते नेकपा एमालेका जे जे संरचनाहरू थिए त्यसमा हामी फर्किनुपर्छ। जिल्ला कमिटी, गाउँ कमिटी, क्षेत्रीय कमिटी, प्रदेश कमिटी, केन्द्रीय कमिटी, केन्द्रीय निकाय, जनसङ्गठन, प्रवास कमिटीहरू सबै त्यो स्थितिमा फर्किने बित्तिकै हाम्रो एकता स्वतः विधानले गर्छ, हाम्रो एकता स्वतः प्रक्रियाले गर्छ।
तर त्यसमा प्रधानमन्त्री तयार हुनुहुन्न, उहाँले त 28 गतेको निर्णय आधिकारिक हो नेपाल कम्युनिस्ट पार्टी एमालेको।
प्रधानमन्त्री के कारणले नहुने, त्यसमा के कारणले नहुने? प्रधानमन्त्रीले विधान किन नमान्ने? विधानमा फर्काउनुपर्छ प्रधानमन्त्री।
उहाँले भन्नुभएको छ मैले चाहिँ प्रदेशलाई चलाउनु पर्दैन, सञ्चालन गर्नु पर्दैन, गतिविधि अगाडि बढाउनु पर्दैन, 3 वर्षसम्म सुतेर बसेको पार्टीलाई मैले बिताउनु पर्दैन, क्रियाशील बनाउनु पर्दैन।
होइन, 3 वर्षसम्म त कसको नेतृत्वमा थियो र यो पार्टी? कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा थियो नि ऋषि।
एमाले त थिएन नि त।
थिएन भने त नयाँ सुरु गरौँ न त।
3 वर्षसम्म त एमाले थिएन भने त सक्रिय हुँदैन, नेकपा थियो नि त।
पार्टी कार्यालयमा धुलो थियो, त्यो टकटकाउनु थियो, मैले उहाँले भन्नुभएको छ त्यहाँ कोही नजाने चुप लाएर बस्ने, माकुराको जालो थियो त्यो चाहिँ फाल्न कोही पनि नजाने, मै जान पर्ने, मै अगाडि सर्नु पर्ने।
होइन, ठिकै छ। प्रधानमन्त्रीका ऋषिजी प्रधानमन्त्री कार्यालयमा लागेको धुलो पनि टकटक्यौँ, पार्टी कार्यालयमा लागेको धुलो पनि टकटक्यौँ, संसदीय दलमा लागेको धुलो पनि टकटक्यौँ। हामी सबै यसमा सहमत छौँ। प्रधानमन्त्रीले जुन इनिसिएसन लिनुहुन्छ, पार्टी अध्यक्षको रूपले जसरी बैठक बोलाउनुहुन्छ, हामी एकदमै तयार छौँ। स्थायी समितिको बैठक, पोलिट ब्युरोको बैठक, केन्द्रीय समितिको बैठक, केन्द्रीय सचिवालय हाम्रो महासचिवको नेतृत्वमा छ नेकपा एमालेमा, त्यसको बैठक, जुनसुकै बैठकहरू बोलाउने कुरा एकदमै स्वागतयोग्य छ। बैठक बोलाउनुपर्छ, बैठक प्रक्रियासँग ढङ्गले बोलाउनुपर्छ। बैठकमा सबै पार्टीका नेताहरू, कमिटीका सदस्यहरू सौहार्दपूर्ण ढङ्गले जाने व्यवस्था गर्नुपर्छ। यद्यपि त्यहाँ हुने निर्णयहरूमा सहमति हुन सकेन भने हाम्रो पार्टीको विधानले बहुमत र अल्पमतको व्यवस्था गरेको छ। प्रधानमन्त्रीजी केन्द्रीय समितिमा मेरो विचारमा बहुमतमा हुनुहुन्छ, उहाँले आफ्नो निर्णयहरू त्यो केन्द्रीय समितिमा ल्याएर गर्नमा के समस्या छ र?
तर प्रधानमन्त्री भनाइ के छ भन्दाखेरि माधव कुमार नेपाल र झलनाथ खनाल सच्चिनुहुन्न, उहाँहरू चाहिँ पेरिस डाँडाबाट सञ्चालित हुनुहुन्छ र पेरिस डाँडाले उहाँलाई खटाएको छ एमाले कब्जा गर्नको लागि। त्यसैले गर्दाखेरि मैले अब उहाँहरूसँग सम्झौता गरेर जान सक्ने अवस्थामा नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र त्यो वातावरण छैन। प्रधानमन्त्रीको एकदम क्लियर कट विचार आयो नि विष्णुजी।
अब यस्तो शब्दहरू कसरी प्रयोग हुन्छन् म जान्दिनँ, होइन?
होइन, प्रधानमन्त्रीको इन्टरभ्यू तपाईँले हेर्नु भएन?
प्रधानमन्त्रीज्यूले चाहिँ कसैबाट सञ्चालित, अब म उहाँले चाहिँ अहिले माधव नेपाल र झलनाथ खनाल पेरिस टाढाबाट सञ्चालित छन् भनेर भनिदिनु होला, अर्को कसै नेताले फ्याट उहाँलाई चाहिँ अर्को कुनै ठाउँबाट सञ्चालित हुनुहुन्छ भनेर आरोप लगाउँदै गयो भने त हामी अनन्त ठाउँमा पुग्छौँ। हामीसँग सबैसँग चाहिँ शब्दका कमी छैनन्, हामी सबै एउटै ब्याकग्राउन्डबाट आएका मान्छेहरू छौँ, एउटै पार्टीमा एकअर्काका कमी कमजोरी पनि थाहा छन्। त्यसले गर्दा कुन भाषा प्रयोग गर्ने भन्ने मुख्य कुरा हो। पार्टीलाई एकताबद्ध बनाएर लैजान्छौँ भने हामीले एकताको भाषा प्रयोग गर्नुपर्छ। हामीले युद्धको भाषा होइन, गालीगलोचको भाषा होइन, घृणाको भाषा होइन। हामी सहमतिका साथ जान सक्ने आधारहरू अहिले पनि कायम छन्। हाम्रो पार्टीको विधान क्रियाशील छ, नियमावली क्रियाशील छ, हाम्रो पार्टीको 9 राष्ट्रिय महाधिवेशन निर्वाचित नीति क्रियाशील छ, नेतृत्व क्रियाशील छ भने सबै कुरालाई हामीले क्रियाशील बनायौँ भने त एउटा निर्णयमा हाम्रो पार्टीको वडा कमिटीदेखि केन्द्रीय कमिटीसम्म स्वतः क्रियाशील हुन्छ।
तपाईँले भन्नुभयो नि नेतृत्व केपी शर्मा ओलीले गर्नुभयो, नीति त हाम्रो माधव कुमार नेपालको भनेर तपाईँले भन्नुभएको होइन। विगतमा एमालेको कुरा गर्दाखेरि, नौ महाधिवेशनको कुरा गर्दाखेरि विष्णुजी
होइन, यस्तो छ ऋषिजी, अब होइन त्यसमा हामी ब्याकग्राउन्डमा जान सक्छौँ। 9 महाधिवेशन जुन नीति पारित भयो त्यो नीतिमा कमरेड केपी शर्मा ओलीका कतिपय असहमतिहरू थिए, तर हामीले त्यो कुराहरू एउटा महाधिवेशनबाट प्रक्रियासँग ढङ्गले टुङ्गो लगाइसकेपछि आज हामी फर्केर 2071 सालमा जान सक्दैनौँ। आज यथार्थ के छ भने 9 राष्ट्रिय महाधिवेशनले हाम्रो नीति कायम पारित गरेको छ र त्यही राष्ट्रिय महाधिवेशनले कमरेड केपी ओलीको नेतृत्वमा पार्टीको नेतृत्व पनि चयन गरेको छ। आज हाम्रा सामु भएको यथार्थ त्यही हो। हामीले त्यो दुईटा कुरालाई मानेर जानु बाहेक अरू विकल्प छैन।
असहमति छ भने केन्द्रीय समिति राख्नुहोस् भनेर प्रधानमन्त्री भन्नुभएको छ। आगामी महाधिवेशनमा जाउँ, महाधिवेशनले जे गर्छ त्यसलाई मानौँ भनेर उहाँले भनिरहँदाखेरि तपाईँहरू किन आज मान्नुहुन्न?
ऋषिजी
के केन्द्रीय समिति गएर आफ्नो कुरा किन राख्न सक्नुहुन्न?
भित्रबाट चुकुल लगाएर भित्र किन आउनुहुन्न भन्न मिल्दैन ऋषिजी। तपाईँले मलाई यहाँ बोलाउनु भयो भने पहिला तपाईँले ढोका खोल्नुपर्छ। त्यो ढोका भनेको फागुन 28 को निर्णय हो। उहाँले निर्णय
त्यो निर्णय सचेन भने के हुन्छ त?
मलाई लाग्छ स्थिति राम्रो हुँदैन, के हुन्छ भनेर म मेरो मुखले केही भन्न चाहन्न।
होइन, ठ्याक्कै भन्नुहोस् न, तपाईँ त युवा नेता हो।
होइन, म चाहिँ त्यो निर्णय सच्चिन्छ भन्नेमा विश्वास गर्छु।
होइन, सचिएन प्रधानमन्त्रीले मान्नु भएन, तपाईँहरूलाई टेर्नु भएन भने
होइन, म अहिले ऋषिजी म अहिले सकारात्मक ढङ्गले नै हेर्न चाहन्छु। राष्ट्रिय कार्यकर्ता भेलाबाट पनि हामीले,
तपाईँले चिनेको केपी शर्मा ओली सिद्धिबिन्दु सम्झौता गर्ने नेता हो तपाईँहरूसँग, माधव कुमार नेपालसँग झुक्ने नेता हो।
मैले अघि तपाईँलाई मैले त्यति ब्याकग्राउन्ड बताएँ नि, झुक्नै पर्दैन ऋषिजी।
उहाँले भन्नुभएको छ म झुक्दिनँ।
यसमा केपी शर्मा ओली झुक्नुपर्ने कारणै छैन। त्यो जुन निर्णय भएको छ त्यो चाहिँ अलिकति मिलेन, केन्द्रीय कमिटीको बैठक विधानअनुसार बोलाउँ भन्ने बित्तिकै स्वतः सञ्चालित हुन्छ, हामी किन झुक्नु पर्यो?
होइन, आफैले बोलाएको बैठकको निर्णय चाहिँ प्रधानमन्त्री अस्वीकार गर्न मिल्छ?
कहिलेकाहीँ ऋषिजी लेनिनले भन्नुभएको छ दुई कदम पछाडि एक कदम अगाडि पनि हिँड्नुपर्ने हुन्छ। नेता भएपछि तपाईँले चाहिँ सबै पक्षहरूलाई मिलाएर लैजानुपर्ने हुन्छ। कहिलेकाहीँ आफ्नो मान्छेहरूको मन राख्नलाई पनि कुनै निर्णय गरे भनेर उत्साहित बनाउनु पर्ने हुन्छ। तर परिस्थितिले के दिन्छ, के अनुमति दिन्छ, त्यस आधारमा नेता चलेन भने के को नेता?
त्यसो 28 गतेको निर्णय सचिएन भने नेपाल कम्युनिस्ट पार्टी एमाले फुट्न सक्छ, माधव कुमार नेपाल चुप लाएर बस्नु।
होइन, म पार्टी फुट, म फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहन्छु, तपाईँले 20 चोटि सोधे पनि मेरो 20 चोटि त्यही उत्तर दिन्छ, नेकपा एमाले फुट्दैन।
तर विगतमा फुटेको होइन, 54 सालमा फुटेको होइन।
त्यही भएर फुट्दैन नेकपा, त्यही भएर फुट्दैन। हामी इतिहास उही
अहिले तपाईँहरूसँग त्यस्तै मान्छे छन्, 54 सालकै मान्छेहरू छन्, पार्टी फुटाउने मान्छेहरू छन् रे।
होइन, त्यो त हामी सबै प्राय नेताहरू 54 सालकै छौँ। 54 सालमा, 54 सालभन्दा अगाडि यो पार्टीको सुरुवात गरेर ल्याउने नेताहरू नै अहिले पनि नेतृत्वमा हुनुहुन्छ। हिजो पनि उहाँ नेताहरू नै नेतृत्वमा हुनुहुन्थ्यो। त्यसले गर्दा हेर्नुहोस् ऋषि, हामीले बुझ्नुपर्ने कुरा के छ भने पार्टी फुट्यो पनि फेरि पार्टी उहाँहरूकै समझदारीले जुट्यो पनि, यो पनि त इतिहास छ नि हामी कहाँ। त्यसले गर्दा नेकपा एमालेको तपाईँले इतिहास हेर्नुभयो भने नेपाली कङ्ग्रेस जस्तो एउटा निश्चित अवधिमा स्थापना भएर त्यही हाँगो अगाडि बढेर आएको पार्टी होइन यो। यसमा त साना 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 कम्युनिस्ट पार्टीहरू मिल्दै, व्यक्ति समूहहरू मिसिँदै चोइटिँदै, त्यो फेरि मिसिँदै फेरि त्यो एकताको एउटा प्रक्रियालाई अगाडि बढाएर आएको पार्टी हो। विभिन्न खालका हन्डर ठक्करहरू खाँदै खाँदै यो पार्टी यहाँसम्म आएको पार्टी हो। त्यसले गर्दा पनि म के आशावादी छु भने फुटबाट के हुन्छ, एकताबाट के हुन्छ, हामीले यसको स्वाद आफै लिइसकेका छौँ।
फुटबाट कहाँ पुगिन्छ, एकताबाट कहाँ पुगिन्छ भन्ने हामीलाई त्यो आफै अनुभव छ। त्यसले गर्दा
तर रिस राग र द्वन्द्व छ नेताहरूको बिचमा, मन त एकदम चिसो भएको छ नि दुवै नेताको।
अहिले केही समय यस्तो हुन्छ ऋषिजी, मैले आश्चर्यको रूपमा लिएको छैन। कतिपय विषयहरू समयक्रममा समाधान हुँदै पनि जान्छन्। मैले त्यही भएर अघि भने नेताहरूको बिचमा एउटा आइस ब्रेक भएको थियो, नेताहरू बिचमा बसेर छलफल भएको थियो, अनि बिग्रेको छैन।
तर त्यसलाई तपाईँले बिगार्नुभयो, भत्ताभुङ्ग पार्नुभयो।
त्यो दिनको हेर्नुहोस्, त्यो दिन
राष्ट्रिय कार्यकर्ता भेला तपाईँहरूले रोकेको भए हुन्थ्यो नि त।
थोरै अगाडि जान चाहन्छु। 3 गते प्रधानज्यूले चियापान आयोजना गर्नुभएको थियो। चियापान चाहिँ सहमति जुटाउनका लागि केन्द्रीय कमिटीको बैठकका लागि भन्नुभएको थियो। यतातिर राष्ट्रिय भेलाको आह्वान भएको थियो। त्यसमा हाम्रो पार्टीको उपमहासचिव विष्णु पौडेलले पनि प्रस्ताव राख्नुभएको थियो भन्ने हामीले सुन्यौँ कि त्यो राष्ट्रिय कार्यकर्ता भेला पनि रोकौँ र 3 गतेको चियापान पनि रोकौँ र 7 गतेको बैठकमा केन्द्रित हौँ, 28 गतेका बारेमा छलफल गरौँ। योभन्दा राम्रो प्रस्ताव के हुन्थ्यो? प्रधानमन्त्रीले हिजोको चियापान रोकेको भए आज नैतिक दबाब पर्थेन, आज चाहिँ राष्ट्रिय कार्यकर्ता भेला रोक्नलाई हामीलाई चाहिँ बाध्य हुँदैन थियो। प्रधानमन्त्रीले एक हात अगाडि दिने बित्तिकै त अर्को हात अगाडि बढाउन अरू नेताहरू त म त जति बेला पनि तयार देख्छु। प्रधानमन्त्रीले राति 9 बजी फोन गर्नुभएको माधव कुमार नेपाललाई, भोलि भेटौँ भन्ने बित्तिकै उहाँले चाहिँ केही पनि भन्नु भएन, हुन्छ भेटौँ भनेर आउनुभयो।
तर नेताहरूको युगको कारणले पार्टी त फुटमा गयो नि त विष्णुजी।
यसलाई हामीले रोक्नुपर्छ। ऋषिजी, नेताहरूको आधार भनेको पनि कार्यकर्ता हो। जसरी माछाको बल पानीसम्म हुन्छ, त्यसै गरी नेताको बल पनि कार्यकर्तासँग हुन्छ। हामी सबै देशभरका नेता कार्यकर्तालाई म अपिल पनि गर्न चाहन्छु, हामी सक्रियतापूर्वक लाग्नुपर्छ। पार्टी एकताको बारेमै हामीले दबाब बनाउनुपर्छ। पार्टीको विधान लागू गर भन्ने कुरामै हामी यो वा त्यो पक्ष नबनेर हामीले दबाब दिनुपर्छ। कुन बहादुरी हो र?
पार्टीको व्हिप मान्नु भएन भने कारवाही गर्छु भनेर प्रधानमन्त्री भन्नुभएको छ। सांसद पद खारेज गर्ने, निलम्बन गरिदिने,
होइन, म त त्यो कुनै बहादुरी नै ठान्दिनँ ऋषि। पार्टीको अध्यक्ष हुनुहुन्छ, मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, आफ्नो पार्टीका दुई चारजना नेताहरूलाई पार्टीबाट निष्कासन गरेर उहाँले त्यत्रो बहादुरी कायम गरेको ठहर छ र पार्टी एकता अगाडि बढाएको भन्ने ठहर छ र पृथक धारमा उभिएको नेकपा माओवादी समेतलाई एकीकृत बनाएर ठुलो कम्युनिस्ट पार्टी देशकै एक नम्बर पार्टी बनाएर लैजान्छु, नेतृत्व गर्छु भन्ने हिम्मत भएर अगाडि बढेको नेताले त्यो पार्टी फुटिसकेपछि, त्यो पार्टीसँग अलग भइसकेपछि पनि आफ्नो पार्टी पनि जोगाउन सक्नु भएन भने यसले उहाँको मर्यादा राख्ला र यसले उहाँको छवि उच्च बनाउला र?
अनुशासन उल्लङ्घन गर्नेलाई म छोड्दैन भन्नुभएको छ केपी शर्मा ओलीले आज पनि।
बिल्कुलै हामी पनि कुनै अनुशासन उल्लङ्घन गर्न चाहँदैनौँ। हामीले विधानको उल्लङ्घन जहाँबाट भएको छ त्यहाँबाट प्रश्नहरू उठाएका छौँ। त्यो विधानको उल्लङ्घन रोकिने सच्चिने बित्तिकै एकजना सदस्यले पनि अनुसार उल्लङ्घन गर्दै गर्दैन नेकपा एमाले। नेकपा एमाले एउटा अनुशासित पार्टी हो, सिस्टमेटिक पार्टी हो, विधानअनुसार चल्ने पार्टी हो र त्यो विधानअनुसार चल्ने कुराको पहिलो नेतृत्व फेरि केपी शर्मा ओलीबाट हुनुपर्छ कि यो बिचमा बनेका कमिटीहरू, यो बिचमा थपिएका मान्छेहरू, नेकपा एमालेको सदस्यता नलिएका मान्छेहरूलाई कमिटीमा राख्ने कुराहरू जति छिटो सच्चिन्छन् त्यति छिटो बाँकी विषयहरू तुरुन्तै सच्चिन्छन्।
त्यतिन्जेलसम्म माधव कुमार नेपाल पार्टीभित्रै सङ्घर्ष गरिरहनुहुन्छ।
हाम्रो त पार्टी नै यही हो, पार्टीभित्र र बाहिर भन्ने प्रश्नै छैन। नेकपा एमालेको निर्माण गर्ने एकजना प्रमुख हस्ती नै माधव कुमार नेपाल हो।
माओवादी केन्द्रमा जाने सम्भावना छैन, प्रचण्डसँग साँठगाँठ गर्ने, सहकार्य गर्ने
हेट के सोधे ऋषिजी, हामी अरू पार्टीमा जाने कुरा गर्छौँ, हामी आफ्नो पार्टीको कुरा गर्छौँ, हामी आफ्नो पार्टीको चिन्ता गरेका छौँ। हामीले अरू पार्टीको कुनै चिन्ता गर्नु जरुरी छैन। अरू पार्टीका अरू म सार्वजनिक रूपमा अनुरोध गर्न चाहन्छु, अरू पार्टीका नेताहरूका पनि मैले कतिपय अभिव्यक्तिहरू सुनेको छु, नेकपा एमाले यस्तो हुन्छ, नेकपा एमालेभित्र यस्तो हुनुपर्छ भनेर उहाँले जुन बाहिरबाट बोल्दै हुनुहुन्छ यो आपत्तिजनक छ।
चिन्ता त प्रचण्डको छ अरे माधव कुमार नेपाललाई, केपी शर्माको होइन अरे।
हाम्रो पार्टीको आन्तरिक विषयमा कुनै पनि पार्टीका नेताहरूलाई नबोल्नका लागि म अनुरोध गर्छु।
प्रचण्डले बोलिसक्नुभयो त माधव कुमार नेपालको बारेमा चिन्ता र चासो व्यक्त गरिरहनु भएको छ।
उहाँलाई आफ्नो चिन्ता गर्नुहोस्, उहाँ आफ्ना कार्यकर्ताको चिन्ता गर्नुहोस्, आफ्ना पार्टी छोडेर नेकपा एमालेमा गएका मान्छेहरूको चिन्ता गर्नुहोस्, आफ्ना प्रदेशका सरकारहरूको बारेमा चिन्ता गर्नुहोस्। हाम्रो बारेमा कसैले पनि बोल्नु पर्दैन। हामी आफ्नो नेकपा एमालेको बारेमा सोच्न, चिन्ता गर्न, निर्णय लिन, कार्यकर्ताको बिचमा छलफल गर्न हामी सक्षम छौँ, हामी पर्याप्त छौँ र हामी यसमा चाहिँ कसैको पनि सहयोग चाहँदैनौँ।
त्यसो भए केपी शर्मा ओलीलाई विश्वासको मत दिनुहुन्छ तपाईँहरू? माधव कुमार नेपाल झलनाथ खनाल समूहका सांसदहरूले दिन्छन्?
किन नदिने? आफ्नो पार्टीको प्रधानमन्त्रीले चाहिँ बिल्कुलै हामी लाग्दैनौँ।
सरकार ढाल्न तपाईँ लाग्नुहुन्न, पार्टी अध्यक्षमा पनि केपी शर्मा ओलीले राख्नुहुन्छ तपाईँहरू।
पार्टी अध्यक्ष पनि केपी शर्मा ओली हुन्छ, संसदीय दलको नेता पनि केपी शर्मा ओली हुन्छ। हामीलाई विश्वास छ प्रधानमन्त्रीले हामी सबैलाई विश्वासमा लिएर पार्टीका भित्रका नेताहरूले मात्र पुग्नेवाला छैन, अरू पार्टीलाई पनि विश्वासमा लिएर यो सरकारलाई एउटा राष्ट्रिय सहमतिको सरकारको रूपमा ढाल्न सक्नुभयो भने हाम्रा लागि झन् खुसीको कुरा हुन्छ।
त्यसो भए केपी शर्मा ओलीको विकल्प तपाईँहरू खोज्नुहुन्न आजको दिनमा, सरकारमा पनि पार्टीमा पनि।
खोज्दैनौँ बिल्कुलै। हामी केपी शर्मा ओलीको विकल्प खोज्नका लागि यो भेला गरेका पनि होइनौँ। केपी शर्मा ओलीको विकल्प अहिले उहाँलाई हटाएर हामीले कोही मान्छेलाई स्थापित गर्न खोजेका पनि छैनौँ। हामीले खालि पार्टीभित्र जे कुरा मिलेको छैन, जहाँबाट विधान मिचिएको छ, जहाँबाट हाम्रो मन दुखेको छ, त्यो बिन्दुबाट केपी शर्मा ओलीले आफूलाई चाहिँ अगाडि बढाउनुहोस् भन्ने मात्र चाहन्छु।
तपाईँहरू बैठकमा पनि जानुहुन्छ, केन्द्रीय समितिको बैठकमा जानुहुन्छ, संसदीय दलको बैठकमा जानुहुन्छ, अब बहिष्कार गर्नुहुन्न।
केन्द्रीय समितिको बैठक विधानअनुसार बोलाउनुपर्छ। 10औं र 11औं बैठक भनेर जे निर्णय गरेर सार्वजनिक गरिएको छ त्यो कुरा फिर्ता हुनुपर्छ। हामी जति बेला बोलाउनुहुन्छ प्रधानमन्त्रीले, पार्टी अध्यक्षले केन्द्रीय समितिको बैठकमा जान्छौँ। र म तपाईँलाई भन्न चाहन्छु ऋषिजी, तपाईँ मार्फत सम्पूर्ण दर्शक श्रोता, हाम्रो पार्टीका कति नेता कार्यकर्ताले पनि यो कार्यक्रम हेरिरहनु भएको होला। म भन्न चाहन्छु कि केन्द्रीय समितिमा जुनसुकै प्रस्ताव अध्यक्षले ल्याउने कुरामा हामी त्यहाँ आफ्नो राय राख्छौँ। यदि हाम्रो राय अध्यक्षलाई चित्त बुझेन भने उहाँले चाहिँ प्रक्रिया अनुसार त्यसलाई अगाडि लैजान सक्नुहुन्छ। त्यसलाई चाहिँ अल्पमत बहुमतका आधारमा निर्णय गर्नुभयो भने हामी आफ्नो फरक मत लेख्छौँ र उहाँ त्यो कमिटीबाट गर्ने निर्णयलाई पालना गरेर हिँड्छौँ। यति कुरामा म ढुक्क हुन अनुरोध गर्छु।
आज तपाईँहरूले पार्टीको चाहिँ परराष्ट्र नीतिको बारेमा, विदेश नीतिको बारेमा, सीमा समस्याको समाधानको बारेमा पनि आफ्नो दृष्टिकोण ल्याउनु भएको छ। नेपाल भारत सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओली सफल हुनुभएको, उहाँले चालेको कदम सफल भएको,
यसलाई दुई पाटोमा हेर्नु, यसलाई दुई पाटोमा हेर्नुपर्छ ऋषिजी। पहिलो चरणमा केपी शर्मा ओलीले राम्रै कदम चाल्नुभएको छ, एउटा राष्ट्रिय सहमति पनि बनेको थियो, चाहे नाकाबन्दीको बेलाको कुरा गर्नुहोस्, चाहे पछिल्लो बेला यो नक्सा प्रकरणको कुरा गर्नुहोस्, प्रधानमन्त्रीले राष्ट्रिय सहमति जुटाउन सफल नै हुनुभएको, त्यसमा हामी सबैको शिर उचो नै भएको छ, त्यसमा प्रधानमन्त्रीप्रति कुनै पनि गुनासो छैन। तर पछिल्लो चरणमा केही प्रधानमन्त्रीजीका जुन अलिकति पहिलाका आफ्ना क्रियाकलापसँग नमिल्ने घटनाहरू भए त्यसले केही प्रश्नहरू जन्माएको छ। हामीले नक्सा पारित गरिसकेपछि पनि भारतसँग जुन प्रकारले कूटनीतिक संवाद हुनुपर्थ्यो, जुन तहमा कुराकानीहरू हुनुपर्थ्यो, त्यो संवादहरू भएको हामीले देखेका छैनौँ। त्यसै गरी यो बिचमा जुन जुन व्यक्तिहरूसँग चाहिँ प्रधानमन्त्रीको छलफल हुनुपर्थ्यो त्यो व्यक्तिसँग नभएर अरू पर्दाभित्र बस्नुपर्ने व्यक्तिहरूसँग उहाँको छलफलहरू भएका जस्ता कुराहरू बाहिर आएका छन्। यो कुरालाई हामीले अलिकति गम्भीरतापूर्वक लिएका छौँ। यसो नहुनु पर्थ्यो। प्रधानमन्त्रीले राष्ट्रको प्रतिनिधि हो, हामी सबैको एउटा आधिकारिक भोइस बोल्ने नेता हो र यो राष्ट्रको शानसँग, यो राष्ट्रको शिरसँग हाम्रो प्रधानमन्त्रीको बोली र व्यवहारले तारतम्यता राख्नुपर्छ भन्ने
त्यसमा यो भेलाको निष्कर्षले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई फुटाउँदैन।
फुटाउँदैन। यो भेलाको एउटै निष्कर्ष, नेकपा एमालेलाई बलियो बनाउने, एकताबद्ध बनाउने, क्रियाशील बनाउने र सबैको अपनत्व भएको राष्ट्रिय पार्टीका रूपमा विकास गर्ने।
Thank you so much Vishnuji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषि, धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
हस्, नमस्कार।